अन्यथा तपाईँको व्यवस्थाको विरुद्ध हामी लडिराख्छौँ र जनताले चाह्यो भने यो व्यवस्था परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। प्रमाण के हो? 2 वर्षदेखि सेयर निष्कासन किन रोकेर राखियो? त्यही हो प्रमाण। के प्रयोजनको लागि रोकेर राखेको हो? त्यही हो प्रमाण। हामीले सक्यौँ भने राष्ट्र संस्था पनि स्थापना गर्छौँ, हिन्दू राष्ट्र पनि स्थापना गर्छौँ, यो प्रदेश तह खारेज गरेर दुई तहको सरकार स्थापना गर्छौँ र भ्रष्टाचारीहरूलाई दण्डित गर्छौँ भनेर, दण्डित गर्ने व्यवस्था कायम गर्छौँ भनेर हामीले भनेका छौँ। अब अहिले यस वर्ष चाहिँ सरकारको के आयो भन्दाखेरि अब संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने भन्नेसम्म त यो गणतान्त्रिक सरकारले लेख्नु ठिकै छ, तर त्यसका विरुद्ध चाहिँ नि प्रतिवाद गर्ने भन्ने हो, लड्ने भन्ने चाहिँ नि नीति तथा कार्यक्रममा ल्यायो। यसबाट के देखिन्छ भन्दाखेरि यो सरकारलाई सरकार मात्रै अनिश्चित छैन कि यो व्यवस्था नै अनिश्चित छ भन्ने लागिसक्यो र हामीले जो बारम्बार उठाइराखेको छौँ त्यो विषयलाई सम्बोधन गरेको म सरकारलाई धन्यवाद दिन चाहन्छु। तर म सरकारलाई सँगसँगै सत्तापक्षीय साथीहरूलाई, माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो कुरा भनौँ यो गणतन्त्रको र यो संविधानमा भएका कतिपय व्यवस्थाहरूको विरुद्ध अथवा फरक मत राखेर राजनीति गर्न कसैलाई प्रतिबन्ध लगाउन सकिँदैन र यस्तो कानुन बनाउन पाइँदैन। यो संविधानले नै निषेधित गरेको विषय हो। बारम्बार यहाँ कुराहरू उठिराखेका छन् कि राप्रपाले राष्ट्र संस्था स्थापनाको कुरा गर्नु, हिन्दू राष्ट्र स्थापनाको कुरा गर्नु, सङ्घीयता खारेजीको कुरा गर्नु संविधान विरोधी हो र यिनीहरूलाई दण्डित गरिनुपर्छ भनेर भनिन्छ। तर यो संविधान निर्माण गर्ने क्रममा निर्णायक तहमा राप्रपा थिएन, तपाईँहरूले बनाउनु भएको हो। जसले त्यो कारबाहीको माग गरिराख्नु भएको छ त्यो संविधान तपाईँहरूले बनाउनु भएको र त्यो संविधानको धारा 270 तपाईँहरूले पल्टाएर हेर्नुहोस्, त्यो के लेखेको छ? राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज भनेर भनेको छ र त्यसको एकमा धारा 269 बमोजिम राजनैतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वत अमान्य हुनेछ भनेको छ। भनेको हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी खोल्दाखेरि हाम्रो विधानमै स्पष्ट रूपमा हामीले के लेखेका छौँ भने हामीले सक्यौँ भने राष्ट्र संस्था पनि स्थापना गर्छौँ, हिन्दू राष्ट्र पनि स्थापना गर्छौँ, यो प्रदेश तह खारेज गरेर दुई तहको सरकार स्थापना गर्छौँ र भ्रष्टाचारीहरूलाई दण्डित गर्छौँ भनेर, दण्डित गर्ने व्यवस्था कायम गर्छौँ भनेर हामीले भनेका छौँ। र त्यो चिज स्थापना गर्नको लागि, त्यो मान्यता प्राप्त गर्नको लागि हामीले संसदमा पनि आफ्नो कुरा भन्छौँ र प्रचार प्रसारमा जान पाउँछौँ, जनतालाई भन्न पाउँछौँ, भेला सम्मेलन गर्न पाउँछौँ। यो संविधानले निषेध गरेको छ मात्र होइन, त्यो व्यवस्थालाई त्यसलाई सुरक्षित गरेको छ र त्यसलाई बन्देज लगाउने खालको कुनै कानुन पनि बनाउन पाइँदैन भनेर भनेको छ।